Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकका जल्दा बल्दा राजनीतिक घटनाक्रममा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एकीकृत समाजवादीकी नेत्री, पोलिट ब्युरो सदस्य एवं समाज कल्याण विभाग प्रमुख निरा जैडुलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब अहिले यो देश नै आन्दोलनमय भएको छ। सबै आन्दोलनमा, राजनीतिक दलहरूदेखि लिएर पीडितहरू सबै आन्दोलनमा, शिक्षकहरू आन्दोलनमा, डाक्टरहरू आन्दोलनमा, सहकारी पीडितहरू आन्दोलनमा, मिटर ब्याजी पीडितहरू आन्दोलनमा, हुँदा हुँदा दलहरू आन्दोलनमा, तपाईँहरूले पनि आन्दोलनका कार्यक्रम सार्वजनिक गर्नुभएको छ, सत्तारूढ दल एमाले पनि आन्दोलनमा छ, होइन? अब ठिक छ, यो आन्दोलनको यो पृष्ठभूमिमा तपाईँहरू चाहिँ आन्दोलनमा जानुपर्ने कारण के हो?
हामीले आन्दोलनमा जानुपर्ने अहिले पछिल्लोचोटि सरकारको गतिविधिप्रतिको असन्तुष्टि हो र दोस्रो यहाँले देख्नुभयो चैतको 15 गते जुन मोर्चाले आह्वान गर्यो देशव्यापी रूपमा गणतन्त्रवादी दलहरू एक ठाउँमा आउँदा एकीकृत समाजवादी पार्टीलाई जुन किसिमले आगजनी भयो, ध्वस्त भयो, अध्यक्ष कमरेडको समेत निवासमा समेत गएर तोडफोड गरियो, होइन? यो सबै कुराले के देखाउँछ भने दुईटा कुरा। अहिले संविधानमा धर्मनिरपेक्षता हुँदा पनि नेपालमा राम्रो पक्ष के हो भने राष्ट्रपति हिजो रामवरण यादव हुँदा, विद्यादेवी भट्टराई हुँदा र अहिले पनि भण्डारी हुँदा देशव्यापी रूपमा मन्दिर उद्घाटन गर्नुभयो।
विद्यादेवी भण्डारी
सङ्घमा सांस्कृतिक पर्यटन मन्त्रालयले प्रायःजसो मन्दिर र गुम्बामा बजेट बाँडेको देखिन्छ। तर हिन्दू राज्यका नाममा, हिन्दूवादीहरूका नाममा जे गर्न खोजिँदैछ नेपालमा सङ्घीयतामाथिको प्रहार। र यहाँले भन्नुभयो तपाईँहरूको पार्टी किन आन्दोलनमा छ भनिसकेपछि पछिल्लो पटक सरकारले जनताप्रतिको उत्तरदायित्व कम देखाएको छ भन्ने हाम्रो पार्टीलाई महसुस भएका कारणले हामीले आन्दोलन
भनेपछि तपाईँहरूको आन्दोलन सरकार विरुद्ध हो।
सरकार विरुद्ध पनि हो, जुन गणतन्त्र विरोधीहरूका निम्ति पनि हो।
अब आन्दोलन त देखिँदैन त, आन्दोलनका कार्यक्रम सार्वजनिक त तपाईँहरूले गर्नुभयो, तर आन्दोलनका रूपहरू स्वरूपहरू के छन्?
होइन, सधैँभरिको आन्दोलन सडकमा जिन्दाबाद र मुर्दाबाद भन्नुपर्छ भन्ने होइन। शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। हामी देशव्यापी रूपमा प्रदेशको अधिवेशनहरू गरिराखेका छौँ, वडा स्तरमा कार्यक्रम गरिरहेछौँ, भ्रष्टाचारको त्यहाँ भण्डाफोर गरिरहेछौँ, होइन? तपाईँले भन्नुभयो सबै दलहरू पछि पनि प्रश्न गर्नुहुन्छ होला आन्दोलनमा छौँ। एउटा हास्यास्पद कुरा, सरकारमा रहेको पार्टी सडकमा गणतन्त्रको पक्षधर भनेर हिँडिरहनु भएको छ। यो जति लज्जास्पद के हुन सक्छ? त्यसो भए कहीँ न कहीँ सङ्घीयता, गणतन्त्र र जुन किसिममा लखनऊ हुँदै हिजो दुर्गा प्रसाईलाई ल्याएर राखियो, उनी त छिमेकी मुलुकको शरणमा या कसरी पुगे त? दुर्गा प्रसाई आसामबाट जसरी ल्याइयो अनि हाम्रो देशमाथि डाइरेक्ट प्रहार गर्ने को को छन् भन्ने देखिन्छ नि,
तपाईँले दुर्गा प्रसाई यहाँबाट भारतमा जानु र भारतबाट यहाँ ल्याइनुमा सरकारको भूमिका देख्नुभयो, सरकारले नै भगाएको, सरकारले नै ल्याएको।
होइन? उनी नितान्त आफूले गरेको कामलाई राजासँग जोडे, ज्ञानेन्द्रसँग जोडे र 15 गते जे किसिमले पत्रकारको मृत्यु भएको छ, आम जनताको घर आगजनी भएको छ, होइन, गैर जिम्मेवार किसिमले आन्दोलन हाँकेर उनी जसरी लुक्न पुगे र छिमेकी मुलुकमा गएर उनले कहीँ त सेल्टर पाए नि,
दुई हप्ताको लागि सेल्टर पाए, दुई हप्तापछि आए।
पाए।
ठिक छ, जो तपाईँ आफ्नो पार्टीको आन्दोलनको कुरा गर्दै हुनुहुन्छ, अब त्यो चाहिँ कसैलाई ज्ञापन पत्र बुझाएर अनि वडा स्तरमा, प्रदेश स्तरमा गोष्ठी गरेर आन्दोलन सफल हुन्छ। तपाईँहरूको लक्ष्य ठुलो देखियो, दुईटा कुरा भन्नुभयो, एउटा यो सरकार विरुद्धको हो, अर्को चाहिँ यो व्यवस्था विरुद्ध लाग्नेहरूका लागि हो भनेर, होइन? अब दुइटै चिजको निम्ति ज्ञापन पत्र बुझाएर अनि कोठामा गोष्ठी गरेर तपाईँहरूको आन्दोलन पुरा हुन्छ। सडकमा किन आउन नसक्या? कि आफूमाथि विश्वास छैन? तपाईँहरूका कार्यकर्ताहरू छैनन्? नेकपा एकीकृत समाजवादीले आह्वान गरेपछि मान्छेहरू सडकमा आउन छाडे कि त? कि त्यो भन्नु पर्यो?
होइन, त्यो त 15 गतेको कार्यक्रमले देख्नुभयो। एकीकृत समाजवादीका मान्छेहरू यद्यपि हामीले सबै प्रदेशबाट गाडी बोकेर आउनुपर्छ भनेका थिएनौँ र पनि मान्छेहरू आए, नभएको होइन। सधैँभरि सडकमा जिन्दाबाद र मुर्दाबाद गरेर आन्दोलन हुँदैन।
नै 15 गतेको तपाईँहरूको कार्यक्रम त त्यो त समाजवादी मोर्चाको हो, समाजवादी मोर्चाको एउटा पार्ट तपाईँहरू पनि हो, तपाईँहरूको एकल कार्यक्रम होइन नि त्यो।
होइन, हाम्रो सातैवटा प्रदेशमा अधिवेशनहरू भइरहेछ, वडाको कार्यक्रमहरू भइरहेछ। अहिले पनि
त्यो पार्टीका गतिविधि भए ती त आन्दोलन भएन नि।
होइन, आन्दोलनको अर्थ सडकमा जिन्दाबाद र मुर्दाबाद भन्नुपर्छ भन्ने मात्रै हुँदैन। किनभने हामी भर्खरै पनि पार्टी अहिले पनि व्यवसायसँग शिक्षा सम्बन्धी विभिन्न विधामा पार्टीमा छलफल चलिरहेछ, विज्ञहरूसँग बसिरहेछ।
तपाईँहरू सरकार विरुद्ध लाग्नुपर्ने कारण के गरेन सरकारले?
होइन, जनताको पछिल्लोचोटि अलि धेरै अरू काममा लागेर जनताका काममा कम गर्यो भन्ने हो।
के चाहिँ केपी ओलीसँग माधव नेपालले आफ्नो तुस फेर्न खोजे हो?
छैन, होइन, त्यस्तो गर्नै पर्दैन।
जनताका के काम गर्नु पर्थ्यो सरकारले?
होइन, यो सरकारले पछिल्लोचोटि जसरी तपाईँले देख्नु भएको छ आर्थिक समस्यामा देश जसरी गुज्रिरहेको छ, अनि हामी बजेटको योजनाका कुरा गरिरहेछौँ होइन। हिजो मात्रै देख्नुभयो सुदूरपश्चिमले लगानी सम्मेलन गरेको छ होइन, सुदूरपश्चिमको गरेको छ, राज्यले गरेको छ। तर कहीँ न कहीँ सरकार आफ्नो बचाउमा लागेर जनताका काम दिनानुदिन युवाहरू विदेशी नै अवस्थामा पुगेको छ होइन। ती सबै कुराहरू
यी त सधैँका समस्या हुन्। देशको आर्थिक विकास गर्नुपर्ने, देशको आर्थिक अवस्था राम्रो भएन, युवाहरू विदेशिन थाले, यी त सधैँका समस्या हुन्। यो सरकारले सिर्जना गरेका समस्या हो र यो त हिजो चाहिँ माधव नेपाल हुँदा पनि थियो, देउबा हुँदा पनि थियो, प्रचण्ड हुँदा पनि थियो।
अनि सरकारले गर्नु होइन, सरकारले गर्नुपर्ने के हो त?
यसको निम्ति आन्दोलन नै गर्नुपर्छ।
आवश्यकता अनुसारको समय अनुकूलको आन्दोलन गर्नुपर्छ। चौतर्फी भ्रष्टाचारका कुराहरू
भयो के भने नेपालका राजनीतिक दलहरू सत्तामा हुँदा सत्ताको स्वाद दिएर बस्ने, विपक्षमा गएपछि आलोचना मात्रै गर्ने, आन्दोलन गर्ने। मैले अघि भने ठिक छ, शिक्षकहरू पीडित छन्, उनीहरूले सडकमा आउनु जायज होला, चिकित्सकहरू समस्यामा छन्, उनीहरूले आन्दोलन गर्नु जायज होला, अन्य पीडित वर्गहरू सुरुमा मैले नाम लिए थुप्रै छन्, किसानहरू, उहाँहरूले पनि आन्दोलन गर्नुपर्ने होला, मिटर ब्याजी पीडितहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, उहाँहरूले आउनुपर्ने होला। राजनीतिक दल सडकमा आउने, राजनीतिक दलले त समस्याको समाधान गर्ने हो।
हो,
आफ्नो स्वार्थको निम्ति हरेक राजनीतिक दल कोठामा बसिहाल्छन्। प्रचण्ड, देउबा, ओली पानी बराबरको अवस्था जस्तो लाग्छ प्रचण्ड र ओलीका बीचमा, तर टिआरसीको कुरा त्यो बहानामा उहाँहरू सदैव साथमा हुनुहुन्छ। माधव नेपाल पनि जोडिनुहुन्छ। राजनीतिक दलहरूले आन्दोलन गर्ने कि समस्याको समाधान गर्ने?
समस्याको समाधान गर्ने हो। तर अहिलेको परिस्थिति यहाँलाई जुन कुरा निवेदन गरौँ म, तपाईँको मिडिया मार्फत सम्पूर्ण देशले सुनिरहेको हुन्छ। अहिले दुईटा खाले कुरा सिर्जना भएको छ। राजाको आडमा, राजाको नाममा जुन वितण्डा गर्न खोजिँदैछ, यहाँले भन्नुभयो अहिले शिक्षकहरू आन्दोलनमा छन्, मिटर ब्याजीहरू आन्दोलनमा, मिटर ब्याजीको समस्यामा परेकाहरू, सहकारी ठगीहरू आन्दोलन छ। कहीँ न कहीँ यो देशलाई अशान्त पारेर यद्यपि सिङ्गो पोलिटिक्स जियो पोलिटिक्सको पछाडि पनि छ। यहाँले देख्नु भएको छ अमेरिकाले जुन गरिरहेछ, ट्याक्सका विषय होला या चीनसँग गरेको व्यवहारका विषय होला, सिङ्गो अहिले जुन किसिमले विश्व आक्रान्ति छ त्यो कहीँ न कहीँ नेपाल जोडिन्छ। तर अब नेपालभित्र जे भइरहेछ धर्मका नाममा, यद्यपि 95% हिन्दूहरू हुनुहुन्छ, हिन्दू धर्म मान्नेहरू हुनुहुन्छ, तर कहीँ के बिग्रिएको छैन भने आजसम्म कुनै पुजारीलाई कुटपिट भयो भन्ने छैन होइन। अब राजनीतिक दल अलिकता आशंकित हुनुपर्ने या आन्दोलन गर्नुपर्ने कुरा के छ भने दुर्गा परसाई जस्ता व्यक्तिहरू राजाको श्रेय लिने होइन, अनि सडकमा जनताका छोराछोरी उतार्ने, जाँदा जाँदा गर्ने के त भाटभटेनीमा बियर चोर्न पुर्याउने जस्तोमा लागेपछि कहीँ न कहीँ राजनीतिक दलहरू उम्मिनु पर्थ्यो, उम्मिए त्यसलाई।
अब हेर्नुहोस् न, जस्तो तपाईँले उदाहरण दिनुभयो तिनकुने घटनाको विभिन्न चोरीहरू भयो, तोडफोड भयो भनेर, त्यो त छानबिन गरेपछि थाहा हुन्छ दोष कसको हो।
हजुर
किनभने सरकारमाथि पनि प्रश्न छ। यो सरकारको योजनामा हो, गृहमन्त्रीको योजनामा हो, प्रधानमन्त्रीको योजनामा हो, होइन? यो आरोप छ नि, केवल आन्दोलनकारीलाई मात्रै दोष लगाइएको छैन। अब दुवैतर्फ आरोप प्रत्यारोप भएपछि यसको त छानबिन गर्नुपर्छ नि। सरकार छानबिन गर्न नै तयार छैन। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू यो घटनाको छानबिन गर्न तयार हुनुहुन्न। तपाईँहरूकै पार्टी कार्यालयमा तोडफोड भएको छ, तपाईँहरूकै पार्टी कार्यालयमा आगजनी भएको छ, तपाईँहरूले पनि माग गर्नु भएको छैन यसको चाहिँ छानबिन गरौँ भनेर। एउटा छानबिन आयोग बनाऊ, कसैले न्यायिक छानबिन भन्छन्, कसैले निष्पक्ष छानबिन भन्छन्, त्यसको निम्ति आवाज उठाउनु पर्दैन। छानबिन गर्न किन डराएको?
यस्तो छ, तत्काल हिउँदे अधिवेशन अस्ति स्थगित गरियो, मतलब समापन गरियो होइन। मलाई लाग्छ हाम्रो दल लगायत सबैले तत्कालै सदन सुरु गरियोस् भन्ने, किनभने अब त बजेट पनि अगाडि सार्नुपर्ने हुन्छ र विभिन्न विषयमा अब सरकारले तत्काल अधिवेशन सुरु गरोस् भन्ने पनि चाहना राखेको छ। छानबिनको विषय त नगरेको होइन, किन नगर्नु?
दबाब खैदिया।
दबाब दिने त होइन,
तपाईँहरू प्रधानमन्त्री कहाँ पुग्नुभयो? तपाईँहरूकै पार्टी कार्यालयमा आगजनी र तोडफोड हुँदा समेत भण्डाफोर कार्यक्रम तपाईँहरूले सञ्चालन गर्नुभयो, तर तिनकुने घटनाको छानबिनको माग गर्नु भएन।
होइन, गरेका छौँ। मलाई लाग्छ अहिले पार्टीको विभिन्न देशव्यापी रूपको कार्यक्रम या अधिवेशनहरूमा अध्यक्ष कमरेड हिँडिरहनु भएको छ, सचिवालयको मिटिङ बसेर गर्छौँ। किन गर्छौँ भने यहाँले सरकारको विषयको कुरा गर्नुभयो होइन, सरकारको गैर जिम्मेवारपन त कहाँ देखिन्छ भने 15 गते मोर्चाको कार्यक्रम पनि छ र 15 गते तिनकुनेमा, कोटेश्वर तिनकुनेमा राजावादीहरूको आन्दोलन भइसकेपछि त्यसको मुखनिर पर्ने पिक उसमा पर्ने एकीकृत समाजवादी पार्टीको पार्टी कार्यालय थियो होइन। हामी कार्यक्रममा निस्किँदै गर्दा पनि सुरक्षा व्यवस्थाको कुरा गरेर निस्किनु भएको थियो हाम्रो नेता कमरेडहरू होइन, जसले जिम्मेवारी लिनुभएको थियो। तर हाम्रो दुईजना साथी अलरेडी पार्टी कार्यालयमै हुनुहुन्थ्यो होइन। तोडफोड सुरु भइसक्यो, फोन गर्दा समेत आधा घन्टासम्म सुरक्षा आउनु भएन, सुरक्षाको टिम पुगेन। त्यसैले सरकारले के आकलन गर्न सकेन, त्यसो भए रुट नबुझेको हो त सरकारले।
तपाईँहरू यो घटनाको छानबिन माग गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छौँ,
अनि प्रधानमन्त्रीज्यूले छानबिन गर्न नचाहनुको कारण के होला?
अब त्यसो हो भने त उहाँको कहीँ न कहीँ संलग्नता देखिन्छ।
मैले यही उत्तर खोजेको हो। यदि त्यसो हो भने यो आवाजलाई तपाईँको पार्टीले मुखरित किन नगरे?
यस्तो हुन्छ, गणतन्त्रवादी दलहरू एक ठाउँमा लड्नु बस्नुपर्ने बेला पनि हो। अहिले दुईटा किता देखिएको छ,
गणतन्त्रवादी एक ठाउँमा लड्नुपर्ने हो, तर बेथितिको, अराजकताको, अपराधको ढाकछोप गर्ने होइन नि।
गर्नु हुँदैन, गर्दैन,
गणतन्त्रवादीहरूलाई अपराध गर्ने छुट छ र?
छैन,
त्यसो हो भने छानबिनको निम्ति तपाईँले आवाज किन नउठा?
उठा
तपाईँहरू सरकार विरुद्ध आन्दोलनमा छु भन्दै हुनुहुन्छ, तपाईँहरूको पार्टी कार्यालयमा तोडफोड आगजनी भइसक्यो, तपाईँले आशंका गरिसक्नुभयो यसमा प्रधानमन्त्री लगायत सरकार पक्षको संलग्नता हुनसक्छ, त्यसकारण छानबिन गरिरहेका छैनन्। अनि तपाईँको पार्टी लगायत समाजवादी मोर्चा प्रचण्ड सहित तपाईँहरू छानबिन गर्नको निम्ति दबाब नै सिर्जना गर्न सकिरहनु भएको छैन। काले काले मिलेर खाउँ भाले भन्ने एउटा मिलीभगत भयो। एकातिर सरकारको आलोचना पनि गर्ने, सरकार विरुद्ध पनि लाग्ने, अनि गणतन्त्र चाहिँ खतरामा पर्यो भनेर अपराध पनि ढाकछोप गर्ने।
होइन, अपराध ढाकछोप गर्ने पक्षमा छैनौँ हामीहरू।
देख्नु पर्यो नि, 15 गतेको घटना हो, हेर्नुहोस् त आज अर्को 15 दिन गइसक्यो
गयो
हो। यसकारण चाहिँ यो व्यवस्थामाथि चाहिँ मान्छेहरूले प्रश्न गरेका हुन्।
हो।
अनि कसरी जोगाउनुहुन्छ त अब यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो नेकपा एकीकृत समाजवादी, नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस कसरी बाँच्छन् त अब?
होइन, तपाईँले भन्ने चाहिँ एक दुईवटा मिटिङ चाहिँ गर्यो सरकारले, प्रधानमन्त्रीले सर्वदलीय मिटिङ आह्वान गर्नुभयो होइन, सबै दल जानु भएको छ, कहाँनिर मिस्टेक भयो भन्ने कुराको महसुस चाहिँ गरेको छ सरकारले। यद्यपि म त्यो के कुरामा स्वीकार गर्दैन भने तपाईँले जे कुरा भनिरहनु भएको छ, यहाँले जे कुरा उठाइरहनु भएको छ, आज 6653वटा ओडाहरू, 57वटा ओडाहरूमा सरकार छ। स्थानीय तहमा ओडा हुनु भने चान्चुने कुरा होइन। यहाँले यो माथिको हमलाको जुन कुरा गर्नुभएको छ, कहीँ न कहीँ राजाका नाममा, राजावादीका नाममा होइन, जनताको छोरो तिनकुनेमा मिडिया पत्रकारको मृत्यु भएको छ, तर लिङ्गदेल छाती पिटेर सदनमा उहाँले के भन्नुहुन्छ, हामीलाई कारबाही गरेर देखाऊ भन्दा त कहीँ न कहीँ उहाँले हिजो एमालेको संलग्नतामा पाएको भोटले जितेको दम्ब देखाएको हो नि सदनमा। त्यो राइट छ उहाँलाई। जनताको छोरो आन्दोलनका नाममा अनि जुन किसिमले दुर्गा प्रसाई
खैर ठिक छ, त्यो घटनाको छानबिन भइसकेपछि कुनै तथ्यहरू आउलान्, त्यो हेरौँला। तपाईँले छानबिनको माग गर्नुभएको छ, हामी अपेक्षा गर्छौँ चाँडोभन्दा चाँडो त्यसको छानबिन होला भनेर। तर जहाँसम्म राजा पक्षधर शक्तिहरू छन्, उनीहरूले आन्दोलन गर्न नपाउने, गणतन्त्र ढाल्छु भन्न नपाउने, सडकमा नाराबाजी गर्न नपाउने, उनीहरूलाई सडकमै पछार्छौँ, राजावादीहरूलाई त्यहीँ सिद्ध्याउँछौँ भनेर सत्ता पक्ष नै सडकमा पुग्ने, गणतन्त्रवादी दलहरू त्यो गणतन्त्रका नाममा उनीहरूमाथि थिचोमिचो गर्ने, उनीहरूलाई दबाउने अनि मुलुकलाई भिडन्तमा लैजाने, यो चाहिँ ठिक छ?
सत्तापक्ष सडकमा जाने कुरा त हास्यास्पद हो। हुन त सत्तापक्षको प्रधानमन्त्री ज्यूको पार्टी 62-63मा बैलगाडामा चढेर अमेरिका पुग्दैन भनेको कारणले पनि उहाँले त्यो चोख्याउनलाई पनि गरे हुन सक्छ होइन।
एमाले
अर्को दुर्गा प्रसाईजी जतिको कहीँ न कहीँ मार्सी भात जस्ता घटनाले पनि दुर्गा प्रसाईहरूले अलि श्रेय पाएको देखिन्छ। त्यो कारणले गर्दा पनि सरकार बाध्य भएर अहिले बोल्नु पर्यो।
तपाईँले मार्सीधानको सन्दर्भ निकाल्नुभयो, त्यसो भए दुर्गा प्रसाई ओली र प्रचण्डकै उत्पादन हुन्।
र होइन, मैले अब एक्ज्याक्ट यसो त नभनौला होइन, तर कहीँ न कहीँ राजनीतिक दलको चुहावट छ। जस्तो मनमोहन हस्पिटलको कुरा गरौँ होइन, हामीले पछिल्लोचोटि सदनमा त्यो विधेयक पास गर्न चाह्यौँ, सरकारले मान्नु भएन, केपी कमरेड नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैले कतिपय विषयमा अनि त्यसपछि जे भयो, यद्यपि यसो भनेर दुर्गा प्रसाई चोखो मान्छे हुन् भन्न चाहँदैन, सरकारले र ब्याङ्किङ सिस्टम अहिले देख्नुहुन्छ जुन अवस्थामा हाम्रो ब्याङ्क छ, आम मान्छेले सानो काम गर्न लगानी माग्यो भने, मैले हिजो र अस्ति कसैबाट सुनेको, सरकारले महिला उद्यमीका लागि जुन 15 लाख रुपियाँ सहयोग गर्ने थियो त्यो 2 वर्षसम्म राम्रो भएन भनेर बन्द गरेको रहेछ। त्यसो हो भने त आम मान्छेले काम गर्नै नपाउने अवस्थामा रहेछ नि त सरकार। धनाढ्यहरू देख्यो भने हाम्रो देश जस्तो यहाँले भनिरहनु भएको छ, आज साँच्चै काठमाडौँको अवस्था, देशको अवस्था हेर्नुहुन्छ भने नेपालीभन्दा बाह्य मान्छेको लगानी, ठुल्ठुला जस्तो स्कर्पियोहरूको ठुल्ठुला व्यापारहरू भन्नुहुन्छ भने कहाँनिर देखिरहनु भएको छ नेपालीको लगानी? ठेक्का कामहरू, सडक बनाउने पनि टेन्डर आह्वान गरेर बाह्य लगानी नै छ। अनि कहाँनिर नेपालीले काम पाउँछ त? रोजगारी सरकारले सिर्जना गर्ने विषयमा कहाँनिर ध्यान गरेको छ? हामीसँग भएका विश्वविद्यालयहरू दिनानुदिन विद्यार्थीहरूलाई जिन्दाबाद र मुर्दाबाद सोबिउहरू बनाएर ताला लाउने काम मात्रै हो त?
यो अवस्थाको सिर्जना त राजनीतिक दलहरूले गरे होइनन् र 46 सालपछि त यो देश तपाईँहरूकै हातमा छ, अझ 62-63 पछि त झनै तपाईँहरूको हातमा छ।
होइन। यस्तो छ, के पनि नभएको होइन, राम्रो पनि भएको छ। हिजो यहाँले भन्नुभयो सङ्घीयताको विषय, 5 विकास क्षेत्र अञ्चलाधीशहरूले उनका आसेपासेहरूले गरेको जुन सुविधा थियो नि त्योबाट जनतामा गएको छ। म यो विषयमा के दुई मतमा छैन भने सङ्घीयता आएर देशमा यो लागू भएर बर्बाद भयो भन्ने छैन, तर समस्या कहाँनिर छ भने सङ्घ र प्रदेश बीचको
तलब खाएका छन्, कार्यकर्ताले जागिर पाएका छन्।
सङ्घ र प्रदेश बीचको जुन सम्बन्ध हुनुपर्ने थियो, प्रदेश र स्थानीय सरकारको जुन सम्बन्ध हुनुपर्ने थियो, विकासका योजनाका विषयका कुरा हुनुपर्थ्यो। किनभने दार्चुलालाई पर्ने आवश्यकता र काठमाडौँलाई पर्ने आवश्यकता एउटै होइन। आज यहाँले कुरा उठाउँदै गर्दा म हिजो यसो केही बुकहरू अध्ययन गरिरहेकी थिएँ।
अहिले नेपालको जडीबुटी जम्मै बाह्य उसले जान्छ। नेपालको वैद्य खानामा त्यो पाती, तितेपाती भन्दा अरू केही आउँदैन रहेछ।
बन्द हुने अवस्थामा पुगिसक्यो वैद्य खाना।
हो। अनि तर हिमालयन लगायतका 32वटा बाह्य उसले चाहिँ जडीबुटी लगिराखेको छ।
तपाईँले उठाउनुभएका कुराहरूमा योजनाबद्ध रूपमा काम गर्नुपर्ने त सरकार र सरकारका संयन्त्रहरूले हो, त्यतातर्फ ध्यानै छैन।
एकदम छैन,
ध्यान केमा छ? हाम्रो व्यवस्था गणतन्त्र खतरामा पर्यो, अब चाहिँ राजा आउँछन्, राजाको त्रासले तपाईँहरूलाई खान थाल्यो।
एकदम हो छैन। त्यस्तो खाइहाल्नु पर्ने पनि छैन, खाइहाल्नु पर्ने पनि छैन।
किनभने जहिले पनि हामी कहाँ बहस भर्खरै तपाईँले उठाएका मुद्दाहरूमा भएको छैन नि। नेपालमा जडीबुटीको अवस्था के छ, यसको उत्पादन कसरी बढाउने, यसको निर्यात कसरी गर्ने, यो देशमा आफ्नै देशको लगानी कसरी वृद्धि गर्ने।
होइन, एकदम
अघि तपाईँले भन्नुभयो विदेशीहरूको बढी चाहिँ यहाँ लगानी देखिन्छ भनेर, नेपाली उद्यमीहरू छैनन्, विदेश पलायन भइरहेका छन् उद्यमीहरू पनि, युवाहरू पनि, यहाँ चाहिँ बाहिरका मान्छेहरू बढी भए हो।
एकदम हो, हजुर
यो प्रकारको बहस गरेर, यो प्रकारको समस्या समाधान गरेर योजनाबद्ध रूपमा अगाडि बढ्न कार्यक्रमहरू ल्याउनुको निम्ति त सरकार राजनीतिक दलहरू लाग्नुपर्ने हो नि।
एकदम
अब तपाईँहरू आन्दोलनमा, तपाईँहरू पनि सडकमा यो भएन त्यो भएन, असन्तुष्टि मात्रै पोख्ने, सरकारलाई पनि अब खतरा।
होइन,
हिजो म यो विष्णु पौडेलको भाषण सुन्दै थिएँ, दरबार र राजतन्त्रका मतियारलाई सडकमै पछार्नुपर्छ। उहाँ यो देशको अर्थमन्त्री हो, उहाँको ध्यान केमा हुनुपर्थ्यो? देशको आर्थिक अवस्था कसरी सुधार्ने भनेर। आर्थिक अवस्था सुधार्नको निम्ति त्यो किसिमका कार्यक्रमहरू त उहाँले ल्याउन सक्नुपर्ने थियो। 8 महिना भयो। विष्णु पौडेलको नाम मैले किन लिएको भने यो देशको एउटा प्रवृत्ति यस्तै भयो। हामी राजनीतिक कुरा बढी गर्ने, व्यवस्थाको कुरा बढी गर्ने, दलहरूको आलोचना बढी गर्ने, आफूसँग कुरा नमिल्ने प्रतिपक्षी दलको, सत्ता पक्षको, देशको निम्ति आवश्यक पर्ने विकास र समृद्धिका एजेन्डामा कहिल्यै छलफल नगर्ने, सुशासन भन्ने भ्रष्टाचार गरिरहने, यो त दलहरू नै भयो नि मुख्य कुरो। हामी आफ्नो अनुहार ऐनामा कहिले हेर्ने?
एकदम। यो यति महत्त्वपूर्ण कुरा हजुरले उठाउनु भएको छ। यदि दलहरूबाट चुक नभएको भए तिनकुने जस्तो घटना या दुर्गा प्रसाईका पछाडि मान्छे लाग्दैनथिए। दलहरू या स्थानीय तह या प्रदेश सरकार, सङ्घको सरकार ट्र्याक आउट हुन बित्तिकै जनता कहीँ न कहीँ असन्तुष्टि हो तिनकुने घटना या दुर्गा प्रसाईका पछाडि उपस्थित हुने। त्यहाँ सबै राजावादी मान्छेहरू पनि छैन,
जस्तो म तपाईँसँग के जान्न चाहन्छु भने दबाएर समस्याको समाधान हुन्छ। दुर्गा प्रसाईको पटक पटक नाम लियौँ, अब उनको त अदालती प्रक्रिया सुरु भइसक्यो। धवल शमशेर पनि थुनामा हुनुहुन्छ, राप्रपाको महामन्त्री रविन्द्र मिश्र पनि थुनामा हुनुहुन्छ, अन्य नेता कार्यकर्ता थुप्रै छन्। फरक आवाज उठाउने नेताहरूलाई जेल पठाएर समस्याको समाधान हुन्छ?
होइन, फरक आवाजको होइन, गैर जिम्मेवारीपन हो। यहाँले यो के नबुझ्नुहोस् भने म विनम्र अनुरोध गर्छु, धवल होइन होइन हो, एकदम एकदम एकदम
त्यो गैर जिम्मेवारीपन रोक्ने दायित्व त सरकारको हो नि। आगजनी रोक्ने दायित्व सरकारको हो कि होइन? तोडफोड रोक्ने दायित्व सरकारको कि होइन?
हो।
न त यता पुलिस, सशस्त्र पुलिस, नेपाल आर्मी, यो अनुसन्धान विभाग किन चाहियो हामीलाई?
त्यहाँनिर होइन, यो विषयमा त कस्तो देखिन्छ भन्नुहुन्छ भने जस्तो अन्य पार्टी नेपाली काङ्ग्रेसको, एमालेकोमा सुरक्षा व्यवस्था थियो, तिनकुनेबाट राजाको आन्दोलन सुरु हुँदा आलोकनगर, शान्तिनगर गेटकै छेउमा भनौँ न, एकीकृत समाजवादी पार्टी थियो। त्यो आकलनै गर्न नसक्नु सरकारको ठुलो गैर जिम्मेवारीपन देखिन्छ।
आङ्कलन नगरेको कि जानी जानी सुरक्षा नदिएको?
त्यो पनि हुनसक्छ
एमालेको पार्टी कार्यालयमा सुरक्षाकर्मी हुने, सानेपामा काङ्ग्रेसको पार्टी कार्यालयमा हुने, पेरिस डाँडामा माओवादीको हुने, तपाईँहरूको त्यहीँनिर चाहिँ सुरक्षाकर्मी नपठाउने।
छ हो, अन्य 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 अन्यमा भनेपछि जानी बुझी नगरेको। अर्को कुरा के हुन्छ भने एकीकृत हामी गर्व चाहिँ के गर्छौँ भने यसो भइरहँदा पनि कमरेड माधव कुमार नेपालप्रति, एकीकृत समाजवादी पार्टीप्रतिको जुन विश्वास छ गणतन्त्रका पक्षमा, त्यो डराएर पनि गरे हुनसक्छ।
त्यो घटनापछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँको पार्टी कार्यालयमा पुग्नुभयो। एक किसिमले पानी बाराबारको सम्बन्ध भएका ओली र माधव नेपाल त्यहाँ सँगै उभिनुभयो, हात मिलाउनु भयो। यो के राजनीतिक रूपमा नयाँ कडीको सुरुवात हुन सक्छ?
होइन, सबै कुरालाई नेगेटिभ लिनु हुँदैन। तर कमरेड कमल कोइराला हाम्रो सल्लाहकार बित्नु भएको कारणले यो जुन किसिमले न्युज आयो त्यो होइन, हामी पनि थियौँ पार्टी कार्यालयमा होइन, तर श्रद्धाञ्जली दिन उहाँ मात्रै होइन, प्रधानमन्त्री मात्रै होइन, सबै दलका कमरेड पुष्पकमल दाहाल, मोहन विक्रम लगायत आउनुभयो।
सबै आए, तर मेरो चासो चाहिँ माधव नेपाल र ओलीबीच सम्बन्ध सुध्रिँदै हो।
सम्बन्ध सुध्रिने आजको मितिसम्म त्यस्तो केही कुरा भएको जानकारी त छैन मलाई, होइन। यद्यपि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने कुरा, गणतन्त्रवादी दलहरू एक ठाउँमा हुने कुरालाई नयाँ मान्नु, त्यति नौलो मान्नु हुँदैन। तर त्यो अस्ति कमल कोइराला कमरेड बित्नु भएर प्रधानमन्त्री आउनु भएपछि त्यसपछि अर्को बसाइ सल्लाह भएको मलाई चाहिँ जानकारी छैन, भए पनि छैन, जानकारी मात्रै होइन, छैन त्यस्तो केही भएको।
अब अन्तिममा तपाईँहरूको पार्टी त छ, तर तपाईँहरूको पार्टीलाई प्रचण्डले चाँडै निल्दै हुनुहुन्छ। समाजवादी मोर्चा भनेर तपाईँहरू त्यहाँ पनि हुनुहुन्छ। नेकपा माओवादी केन्द्र प्रचण्ड अध्यक्ष रहेको त्यो पार्टीले तपाईँहरूसँग एकीकरण गर्ने उहाँहरूको योजना देखिन्छ र चाँडै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी माओवादीमा विलय हुने अथवा प्रचण्डले तपाईँहरूलाई निल्ने कति सम्भव छ?
त्यस्तो हुँदैन नि, पार्टी कसैसँग मिल्ने। हिजो नेकपा पनि एकता भएकै हो नि, एमाले र एकीकृत माओवादी, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ठुलो माछाले सानो माछालाई खान्छ?
यद्यपि अहिले त्यो मिलिहाल्ने कुरा उठेछ जस्तो पनि लागेको छैन मलाई पार्टीभित्र, होइन। पार्टी एकताको कुरा त्यस्तो धेरै
तपाईँहरूको पार्टीको निर्णय त एक्लै अगाडि बढ्ने हो, एक्लै पार्टी चलाउने, कसैसँग तत्काल एकीकरणको सम्भावना छैन भन्ने नै हो। तर प्रचण्डज्यूहरूको दाउ के देखिन्छ भने तपाईँहरूलाई निल्ने।
होइन, कसैको दाउले हामी सकिने र निल्ने होइन। एकीकृत समाजवादी पार्टी अहिले पनि दोय नेता, जसरी पार्टी अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्छ, होइन, पूर्व प्रधानमन्त्री हाम्रो सम्मानित नेता जेएन पनि हुनुहुन्छ, त्यसैले र महासचिव कमरेड लगायत यो पार्टी त्यति सानो पनि छैन, कसैले आइहालेर चाहना राखेर निल्छ जस्तो लाग्दैन मलाई। किनभने पार्टीमा सांसद कम छौँ, होइन, पार्टीमा अहिले हामी सरकारमा छैनौँ, होइन, र पनि एउटा कुरा गर्व गरौँ न, हामी सरकारमा नहुँदा, हामी अहिले प्रधानमन्त्री नहुँदा, राष्ट्रपति नहुँदा पनि राजावादीदेखि राजावादीका नामले तोडफोड गर्न हाम्रो पार्टी कार्यालयमा आइसकेपछि त केही त रहेछ नि त हामीसँग, एकदम केही त रहेछ नि त।
हामीसँग त्रसित छन् उनीहरू।
त्यसैले कसैले निलिहाल्यो
गणतन्त्र जोगाउने एउटा बलियो पिलरका रूपमा आफ्नो पार्टीलाई लिनुभएको छ।
एकदम। त्यो हिजो पनि हो, हिजो पनि हो, आज र भोलि पनि रहन्छ। हामी जनताका एजेन्डामा अहिले यहाँले भन्नुभयो मिटरबाजीका विषयमा, शिक्षकहरूका आन्दोलनमा, आम जनताका, किनभने हामीले नेपाली क्रान्तिको जुन विषयका कुरा गरेका छौँ त्यो भनेको भाषण गरेर मात्रै हुँदैन, जनताका कामसँग, जनताका रोजगारीसँग। अहिले पछिल्लोचोटि तपाईँले देख्नुभयो सरकारले हिजो पनि आज पनि उठायो, होइन, एसी पछि सर्टिफिकेट राखेर हामी पढाइका निम्ति लोन दिन्छौँ भन्ने कुरा। मैले अघि भने महिलाहरूलाई सरकारले रोजगारी को लागि व्यावसायिक लोन दिने कुरा अहिले सबै बन्द गरेको रहेछ। हाम्रो ध्यान कहाँ छ त? ठुल्ठुला हाइड्रो पावरहरूमा। हाम्रो ध्यान के छ त? सरकारको प्रधानमन्त्री बन्छौँ, तर एउटा डाइरेक्टर या जीएमलाई फेर्नमा पुरै के अरे मन्त्रीको ध्यान लागेको देखेका छौँ।
हो, यी विषयमा हामीले चर्चा गऱ्यौँ। ठिक छ, सरकारले पनि अब आफ्नो काम राम्रोसँग गर्न सकोस्, तपाईँहरूको जो आन्दोलनका नाममा भइरहेको खबरदारी कार्यक्रम छ त्यो अझै प्रभावकारी बनोस्। अब आउनुभयो, आफ्नो पार्टीको र मुलुकको अहिलेको अवस्थाप्रति आफ्नो दृष्टिकोण राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई। भोलि पर्सि यो वर्ष सकिँदैछ, 81 नयाँ 81 सकिँदैछ, 82 सुरुवात हुँदैछ।
नयाँ वर्ष आउँदै।
सिङ्गो नेपाली जनतालाई यहाँहरूको मिडिया मार्फत शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। म सुदूरपश्चिमको विषु सङ्क्रान्ति हामी त खुबै मान्छौँ, होइन, हाम्रा केही परम्पराहरू नयाँ साललाई मान्ने छ। त्यसैले म शुभकामना दिन चाहन्छु सबै दलहरूलाई, किनभने दुर्गा प्रसाई मात्रै होइन, यसको जिम्मेवारी ज्ञानेन्द्रले लिनुपर्छ र उहाँलाई बालेनले मात्रै फोहोर गर्यो भन्ने पत्र होइन। कहीँ न कहीँ राजाको संलग्नतामा जे भयो तिन कुनै घटना सरकारको ध्यान जाओस्। बुटोलमा गएर अर्थमन्त्री बोल्नुको कुनै अर्थ छैन, एक्सनमा जाओस्। हाम्रा राजनीतिक दलहरूलाई के सुबुद्धि आओस् भने नेपाल, हाम्रो भाषा, हाम्रो संस्कृति, शिक्षामाथि प्रहार भयो भने यो देश देश रहँदैन। त्यसैले 82 आउँदै गर्दा हामी सबै एक ठाउँमा बसौँ, जसरी 7 सालदेखिको संविधान र सङ्घीयताको सुरुवात गरेका थियौँ, यसलाई बचाउन अहिले पनि सबै राजनीतिक दल चाहो र यहाँलाई पनि हार्दिक हार्दिक शुभकामना।
हस्
जसरी यहाँले बोलाएर म सुदूरपश्चिमको र अहिलेको समसामयिक घटनामा कुरा राख्न दिनुभयो, धन्यवाद।
हस् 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 हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एकीकृत समाजवादीकी पोलिट ब्युरो सदस्य निरा जैरू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.